मेरो education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को परीक्षा हुन्छ हुँदैन, शिक्षक आन्दोलन के भयो र अब परीक्षाहरू हुन्छन् हुँदैनन्, कुनै पनि प्रकारका लोकसेवा आयोगहरूका सम्पूर्ण परीक्षा हुन्छन् हुँदैन भन्ने कुरामा तपाईँलाई सम्बोधन गर्न गइरहेको छु। आज चाहिँ मन्त्री परिषदमा बैठक बसेर शिक्षक सहमतिबारे केही कुराहरू भएका छन् र सहमति हुन साथ चाहिँ एउटा सामाजिक सञ्जालमा एनइबी नोट्स भन्ने फेसबुक पेजबाट मैले यो भिडियो साभार गरेको छु र तपाईँलाई जस्ताको त्यस्तै गृहमन्त्री, शिक्षा मन्त्रीहरूबाट यो भिडियो प्रस्तुत गर्दैछु, हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र आजबाट 21 गतेबाट एक्जाम हुन्छ प्रष्ट रूपमा है त। ल हेर्नुहोस् आजको भिडियो।
कार्यान्वयन हुन्छ। अब तपाईँहरूको प्रश्नको लागि त्यसलाई फेसिलिटेट गर्न उहाँ शिक्षक महासङ्घ शिक्षकहरूसँग मिलेर नेपाल सरकारले गर्नुपर्ने सबै प्रयत्न गर्छ। म उहाँहरूलाई के आग्रह गर्छु भन्दाखेरि खास गरी शिक्षक साथीहरूलाई, शिक्षक महासङ्घका पदाधिकारीहरूलाई यो बिचमा जुन नोक्सानी भएको छ विद्यार्थीहरूको, त्यसलाई उहाँहरूले आफ्नो मेहनतले पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। धन्यवाद।
मन्त्रीजी, मेरो एउटा जिज्ञासा, म नारायण किरणको कान्तिपुर टेलिभिजनमा।
तपाईँको खस्यो माइक।
ठिक छ। जुन किसिमको इतिहासमै एउटा नयाँ दर्ज भएको अवस्था छ र जुन एक महिनाको आन्दोलनको दौरानमा सहमति भए लगतै क्याबिनेटले ओन गरेर फेरि पत्रकार सम्मेलन गरेर जुन सार्वजनिक भएको अवस्था छ, यो एउटा मलाई लाग्छ इतिहासमै नयाँ सन्देश दिएको मलाई लाग्छ। र यस अर्थमा जुन किसिमको नेपाल सरकारले आज क्याबिनेटले ओन गरेको छ त्यो कार्यान्वयनको लागि म अपेक्षा पनि गर्दछु र प्रतिबद्धता पनि आइसकेको अवस्था छ र सरहरू सबैलाई पनि म हार्दिक बधाई पनि दिन चाहन्छु। जुन सडक आन्दोलनको क्रममा भएको क्याबिनेटले ओन गरेर चाहिँ आज पत्रकार सम्मेलन भइरहेको अवस्था छ। र मैले अर्को जिज्ञासा जुन किसिमको आज झन्डै हाम्रो शैक्षिक सत्र प्रारम्भ लगतै भर्ना अभियान झन्डै आज 17 गते भइसकेको छ, प्रभावित भएको अवस्था छ। हामी 2 हप्ता 1 हप्ता जुन किसिमको भर्ना अभियान भनेर चलाउँछौँ, अब भर्ना अभियान कति समय हामीले चाहिँ चलाउँछौँ, के छ मन्त्रीज्यू?
अब मेरो अगाडि तपाईँहरूको भन्दा बढी सङ्ख्यामा शिक्षक साथीहरू हुनुहुन्छ। शिक्षक।